Okay, once again, we are going back to Revelation chapter 7, verse 1, 7 1.
हामी पुनः एकपटक प्रकाशित वाक्यको 7 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ।
After these things, I saw four angels standing at the four corners of this earth, holding the four winds of the earth, that the wind should not blow on the earth, so on the sea or on any tree.
अनि यो प्रकाश 7 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ।
Okay, this morning I want to tell something for the baptism people.
म यो बिहान जो जति बप्तिस्मा लिनको लागि तपाईँ तयार भएर आउनुभएको छ, म यहाँहरूको लागि केही कुरा भन्न चाहन्छु।
Yes, we will have baptism ceremony tomorrow.
भोलि यो बप्तिस्माको कार्यक्रम रहनेछ।
Yes, once again, maybe most of them have not heard our Sabbath message.
हुनसक्छ तपाईँहरूमध्ये धेरैलाई यो सबातको सन्देश थाहा अथवा सुन्नुभएको छैन होला।
And so I want to review the Sabbath lesson once again.
अनि यो सबातको सन्देश के हो, म त्यसको बारेमा अलिकति छोटकरीमा बताउन चाहन्छु।
Okay, and then verse 2, Revelation chapter 7, verse 2 says,
हामी यसैको प्रकाशको पुस्तक 7 अध्यायको 2 पदलाई पनि हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने।
Yes, another angel arising from the east, he had the seal of the living God.
अनि अर्को स्वर्गदूत जो पूर्वपट्टिबाट खडा थियो, अनि उसलाई अख्तियारी एउटा मोहर दिइएको थियो।
Yes, we can find the word living God in the New Testament, Matthew chapter 22, verse 31.
हामीले मत्तीको 22:31 पदमा अनि त्यो जीवित परमेश्वरको कुरा हामी त्यहाँ पाउँदछौँ। 22।
Matthew chapter 22, verse 31. Jesus said of the living God.
अनि प्रभु येशूले भन्नुभयो, तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ।
God. Yes, this name we can find also in the Exodus chapter 3, verse 14 and 15. 14 and 15, we can find his name is Jehovah. In Exodus chapter 3, verse 14 and 15.
अनि हामी यही यहोवा जुन परमेश्वरको नाउँ प्रस्थानको पुस्तक 3 अध्यायको 14-15 पदमा पनि हामी देख्दछौँ।
And then we can find out the seal of God, seal of the living God, we can find in Revelation chapter 14, verse 1.
प्रकाशको पुस्तक 14 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ, अनि मैले हेरेर सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको नाम र उहाँको पिताको नाउँ लेखिएको थिए। माफ गर्नुहोस्।
Yes, in the one seal, two names were written.
अनि यहाँ चाहिँ दुईवटा नामहरू लेखिएको हामी देख्दछौँ।
Yes, we can find the name of Jehovah, Exodus chapter
हामी परमेश्वरको नाम यो यहोवा भनेर हामी नाम प्राप्त गर्दछौँ, अर्थात् देख्न सक्दछौँ।
20, verse 11.
अनि यो चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको 11 पदमा पनि हामी हेर्न सक्छौँ।
And another name, the Lamb of God, we can find in Deuteronomy chapter 5, verse 15.
अनि व्यवस्था 5:15 पनि हामीले यो कुरालाई पाउँदछौँ।
Yes, two names were written on the seventh day, Sabbath.
अनि त्यो चाहिँ दुईटा नामहरू त्यहाँ के गरिएको छ, उल्लेख गरिएको छ, थुमाक र अनि त्यसपछि पिताको।
And then the sealer of this stamp or mark was the Holy Spirit.
अनि त्यो जुन मोहरमा अर्थात् छापमा जुन कुरा लेखिएको हुँदछ त्यो चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ, पवित्र आत्माको काम त्यहाँ रहँदछ।
Yes, Ephesians chapter 1, verse 13.
हामीले एफिसीको पुस्तकमा हेर्यौँ भने
Yes, the Holy Spirit sealed the seal of God upon the foreheads of the saints.
हामी एफिसी 1:13 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो।
Yes, before blowing of the four winds, yes, God will seal His people.
अनि त्यो बतास चलेर हैन, ठुलो हुरी चलेर त्यसलाई तितर बितर पार्नुभन्दा अगाडि नै परमेश्वरले मोहर लगाउनुहुन्छ अर्थात् छाप लगाइदिनुहुन्छ।
Yes, we are living now before the blowing of four winds of heaven.
अनि हामी चाहिँ त्यो स्वर्गमा जुन हामीले चार सुरमा हावाले बाँधेको त्यो भित्र हामी पनि रहेका छौँ।
And then we should be sealed with the seal of living God.
त्यसकारण तपाईँ र म त्यो जीवित परमेश्वरको छाप लगाइएको व्यक्ति हुनु पर्दछ।
Yes, through the baptism,
बप्तिस्मा लिएर
you are sealed, yeah, with the Holy Spirit,
अनि पवित्र आत्माद्वारा त्यो सुरक्षित छाप हामीमा लाग्दछ।
and then you will be God's own.
अनि त्यसपछि तपाईँ परमेश्वरको घराना भित्र रहनुहुन्छ, भित्र पर्नुहुन्छ।
Okay, and so the baptism ceremony is so important.
अनि त्यसकारण यो बप्तिस्माको कार्यक्रम हुनु, बप्तिस्मा लिनु नितान्त आवश्यक छ।
Okay, I want to know how many people will be baptized?
तपाईँहरू कतिजना बप्तिस्माको लागि आउनु भएको छ? Maybe more.
24, maybe more.
36. There are total 36.
36, okay.
Some are coming. Oh, others, they are on the way.
Oh, really? Okay. Yes, and then you and I, yeah, will be baptized with the Holy Spirit.
तपाईँ र म त्यो परमेश्वरको पवित्र आत्माद्वारा बप्तिस्मा हुँदछौँ।
Yes, and so you must be ready for the baptism.
हामी चाहिँ त्यो बप्तिस्माको लागि एकदम भित्र हृदयदेखि नै तयारी हुनु आवश्यक छ।
Yes, and then you must die by the blood of Christ. You must die by the blood of Christ.
अनि ख्रीष्टको रगतमा हामी मारिनु पर्दछ, धोइनु पर्दछ।
Actually, your sins must die by the blood of Jesus.
अनि त्यो हामी म भन्नुको अर्थ चाहिँ मेरो पापहरू, मैले गरेका पापहरू ख्रीष्टको रगतले धोइनु पर्दछ।
And then you must be renewed, yeah, with the Holy Spirit.
अनि त्यस पश्चात अर्थात् बप्तिस्मा सँगै अनि पवित्र आत्माद्वारा नयाँ गरी जन्मिएको हुनु आवश्यक छ।
Titus chapter 3, verse 5.
अनि हामी तीतस 3:5 पदलाई हेर्न सक्दछौँ।
Titus 3.
Yes, in this verse we can find two things.
अनि यसमा हामीले दुईटा कुरा पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो।
Yes, according to this verse,
अनि यो पदको अनुसार
yes, we must die and be resurrected according to his mercy that he saved us.
अनि हामी चाहिँ हाम्रो यो मनुष्यत्वबाट, हाम्रो यो पुरानो स्वभावबाट मारिनु पर्दछ र अनि नयाँ गरी जन्मिनु आवश्यक छ।
Okay, he saved us through the washing of regeneration and renewing of the Holy Spirit.
अनि यो प्रक्रियाबाट उहाँले अर्थात् परमेश्वरले पवित्र आत्माद्वारा हामीलाई नयाँ गरी नयाँ जीवन दिनुहुन्छ, अर्थात् हाम्रो एउटा एक किसिमले नवीकरण, पुनर्जन्म भएको हुँदछ।
Pastors and theology students have studied this already.
अनि पास्टरहरूले अनि यो थियोलोजी वचन पढ्नेहरूले, विद्यार्थीहरूले पहिला पनि पढिसक्नु भएको छ।
Yes, but for the baptism, I would like to ask and repeat again this very important truth.
बप्तिस्मा लिन आउनुभएका नयाँहरूलाई पनि केही जानकारी होस् भनेर मैले यो अलिकति दोहोऱ्याउने इच्छा गरेँ।
Yes, Apostle Paul says in this verse, through the washing of regeneration and renewing of the Holy Spirit. Washing by the blood of Jesus,
अनि येशूको रगतद्वारा, प्रेरित पावलले यही भनेका छन्, येशूको रगतद्वारा ती पापहरू धोइनु पर्दछ, पखालिनु पर्दछ अनि नयाँ गरी जन्म लिएको हुनु पर्दछ।
and then renewing, recreation actually, recreation of the Holy Spirit.
अनि त्यो नयाँ गरी जन्मिनु भनेको नयाँ सृष्टि हो।
Yes, but you may think by baptism I washed my all sins by the blood of Jesus. Yes, of course, this is true.
अनि यो पनि सत्य हो कि हामीले यसरी पनि विचार गर्छौँ कि येशूको रगतद्वारा मेरा सबै पापहरू धोइएका हुन्छन्, पखालिएका हुन्छन्।
But the more important thing is you must be recreated, renewed by the Holy Spirit.
तर त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के हो त भन्दा पवित्र आत्माद्वारा हामी नयाँ सृष्टिमा आएको हुनुपर्दछ, अर्थात् पुनर्जन्म प्राप्त गरेको हुनुपर्दछ।
Yes, many years ago, almost 50 years ago, I was at the time, I'm an evangelist. We call it in Korea, evangelist.
अनि यो 50 वर्ष अगाडिको समयमा म कोरियामै हुँदा म एउटा प्रचारकको रूपमा थिएँ।
I preached the gospel to the Presbyterian Church deacon.
अनि मैले चाहिँ प्रेस्बिटेरियन मण्डलीमा भएको डिकनहरूको बीचमा सुसमाचार अर्थात् वचन प्रचार गरेँ।
And then I visited him at Friday actually, coming at that time, coming Sabbath is Baptist Sabbath actually.
अनि शुक्रबारको दिन मैले उहाँहरूलाई भेटघाट गरेको थिएँ। अनि त्यो सँगैको सभाको समयमा बप्तिस्माको कार्यक्रम पनि थियो।
And then I asked him, Deacon, are you ready for the baptism?
अनि मैले उहाँलाई सोधेँ, तपाईँ बप्तिस्माको लागि के तयारी हुनुहुन्छ?
At the time he said, yes, I'm ready for that baptism.
अनि उहाँले भन्नुभयो, हो म तयारी छु, एकदम ठिक छु भन्नुभयो।
Okay, and then coming out of that house, he followed me.
अनि त्यो घरबाट निस्कँदै गर्दा उहाँले मलाई पछ्याउनु भयो।
And then he told me,
उहाँले भन्नुभयो,
"Pastor, I'm sorry.
Pastor, मलाई क्षमा गर्नुहोस्, म माफी माग्दछु।
I could not have, actually, I could not stop the tobacco.
उहाँले चाहिँ बाटोमा जाँदै गर्दाखेरि पास्टरलाई भन्नुभयो, पास्टर, मलाई माफ गर्नुहोस्, म क्षमा चाहन्छु, मैले चुरोट खान छोड्न सकेको छैन।
Even my wife doesn't know. My mother also doesn't know."
अनि आमालाई पनि थाहा थिएन।
Oh, yes. And then actually, if he stopped smoking the tobacco, I cannot baptize them. Baptize him.
यदि कुनै व्यक्तिले त्यो सुर्ती चुरोटहरू खान छोड्दैन भने, यदि रोक्न सकेको छैन भने उसलाई बप्तिस्मा दिनुको खासै अर्थ रहँदैन। यदि तपाईँसँग त्यस्तो समस्या छ भने म बप्तिस्मा दिन सक्दिनँ।
And then I, oh, very, actually, very sorrowful and very, how can I say, very sorry. Yeah, I cannot baptize you if you do not stop smoking the tobacco.
यदि तपाईँले चुरोट खैनीहरू खान छोड्न सक्नु भएको छैन भने म माफी माग्दछु, म तपाईँलाई बप्तिस्मा दिन सक्दिनँ।
And then I suggested him, yeah, let's pray together.
त्यसकारण हामीले प्रार्थना सँगसँगै प्रार्थना गरेर यी खराब कुराहरूबाट छुटकारा पाएको हुनुपर्दछ।
Yes, he told me, "Yes, Pastor, I really don't want smoking the tobacco."
अनि उहाँले भन्नुभयो, पास्टर, हो ठिक छ, म यो वास्तवमै खान चाहिँ चाहन्न, म छोड्न चाहन्छु।
And at the time I told him,
अनि मैले उहाँलाई भने,
"Please make the pledge
अनि तपाईँले आफ्नो चाहिँ प्रतिज्ञा लेख्नुहोस्, तयारी गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्।
and pray. Yes, before God, I will stop smoking.
अनि परमेश्वरको अगाडि तपाईँले यो प्रतिज्ञा गर्नुहोस् कि म अब उपरान्त चुरोट पिउने छैन।
Because tomorrow at the baptism, I will die.
अनि किनकि त्यो बप्तिस्मा लिनु भनेको ख्रिस्टमा मर्नु हो, मारिनु हो।
Yes, and then I will be renewed. I will be resurrected."
अनि त्यसपछि जब मेरो मृत्यु हुन्छ अनि म पुनर्जीवित हुँदछु।
Yes, finally,
अन्त्यमा
he was baptized.
अनि त्यसपछि सबै कुरा ठिकठाक भयो भने मात्र बप्तिस्मा सम्भव हुन्छ।
Yeah, after baptism, actually,
अनि बप्तिस्मा लिइसकेपछि
he was really resurrected as a new man.
अनि उहाँ चाहिँ साँच्चै नै त्यो नयाँ जन्म पाएको व्यक्ति जस्तै तयारी हुनुभयो, राम्रो अवस्थामा रहनुभयो।
Yes, he told me,
अनि उहाँले भन्नुभयो मलाई,
"Yes, I cannot smoke tobacco."
हो अब उपरान्त मैले त्यो सुर्ती चुरोट खान सक्दिनँ, मैले छोडिदिएँ।
Yes, wonderful miracle actually.
यो चाहिँ एक किसिमको आश्चर्यको काम जस्तै हो। उहाँले पहिला भन्नुभयो मैले छोड्नै सकेको छैन, मलाई माफ गर्नुहोस्। तर जब सबै कुरा वचनबाट सिकाएपछि, सम्झाएपछि उहाँले त्यसलाई छोड्नुभयो र अनि परमेश्वरको अगाडि उहाँले प्रतिज्ञा गर्नुभयो, म अब उपरान्त यो खाने छैन।
Actually, it was a miracle.
यो चाहिँ एक किसिमको आश्चर्य काम जस्तै हो।
Why?
किन?
He did committed himself totally to Jesus.
अनि उहाँले पूर्ण रूपमा, सम्पूर्ण रूपमा आफूले आफैलाई प्रभु येशू ख्रीष्टमा समर्पण गर्नुभयो।
Amen. Amen. But even though you will be baptized without committing yourself totally to Jesus, you can never experience such a miracle.
यदि जो कोही मानिसले पनि आफ्नो पुरा सम्पूर्ण रूपमा आफ्नो पापलाई आफूलाई ख्रीष्टमा सुम्पन सक्दैन भने यो खालको आश्चर्य कामको अनुभव गर्न सक्दैनन्।
Yes, very important truth.
यो चाहिँ महत्त्वपूर्ण सत्य यही हो।
Yes, we are going back to the Bible, yeah, once again.
हामी फेरि बाइबलमै फर्किन्छौँ।
Yes, later we will study about this faith. What is the faith of the Bible?
अनि बाइबलमा भएको विश्वास के हो त? हामी त विश्वासको बारेमा पनि हामी हेर्नेछौँ।
Yes, John chapter 2, verse 23 and 24.
म यहाँहरूको निम्ति यो खण्ड पढ्नेछु। यूहन्ना 2 अध्यायको 23-24 पद यहाँ यसरी लेखिएको छ कि जब उहाँ निस्तार चाडको भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे, तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन।
Yes, in this verse, John chapter 2, verse 23,
अनि यो यूहन्ना 2:23 पदमा यही कुरा लेखिएको छ।
yeah, we can find the word, yeah, believe, believe.
अनि त्यहाँ विश्वासको कुरा लेखिएको छ।
Yeah, this word is Greek word, original language, yeah, pisteuo, pisteuo.
अनि यो ग्रिकको मूल भाषामा पिस्टियो भनेर त्यहाँ लेखिएको छ।
It means, usually this word was translated in English, believe.
अनि यो ग्रिकमा जुन पिस्टियो भनेर भनेको छ यसको अर्थ चाहिँ अङ्ग्रेजीमा विश्वास गर्नु, विश्वास भनेर हामी जान्दछौँ।
John chapter 2, verse 23.
यूहन्ना 2 अध्यायको 23 पदमा
Yes, but we can find another translation of this word in John chapter 2, verse 24.
यो पिस्टियो है, यसको के हुन्छ त अर्थ? विश्वास। अनि हामीले अघि पनि लेखिसकेका छौँ, यो चाहिँ यूहन्ना 2 अध्यायको 23 पदमा हामी यो कुरा पाउँदछौँ।
Okay. Yes, this same word translated into English, John chapter 2, verse 24. In this verse, this word, the same word.
अनि यही यो पिस्टियो जुन ग्रिक शब्द छ त्यसलाई यूहन्ना 2:24 पदमा
Yes, this word was translated in English as the commit.
अनि यसलाई चाहिँ अर्पणु भनेर लेखिएको छ। अनुवादमा, अङ्ग्रेजी अनुवाद, ग्रिक, नेपालीमा हामीले कतिपटक चाहिँ शब्दहरू फरक फरक प्रयोग गरेको देख्दछौँ।
Okay, and this word, pisteuo, always means to commit.
अनि यो पिस्टियो जुन शब्दको यो जहिले पनि के हो त एउटा समर्पण गर्नु अर्थात् अर्पणु भन्ने हुँदछ।
Yes, I want to introduce another verse, Luke chapter 16, verse 11.
म तपाईँहरूलाई अर्को एउटा खण्डबाट केही कुरा बुझाउन चाहन्छु। यो लुका 16 अध्यायको 11 पदलाई हामीले हेऱ्यौँ भने लुका 16:11 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला?
Yes. Yes, in this verse, Jesus said, therefore, if you have not been faithful in the unrighteous mammon, who will commit to your trust to the true riches? This word in verse 11, yeah.
अनि यो यही हो कि यदि तिमी कुनै सानोतिनो कुरामा अर्थात् यो संसारको कुरामा विश्वासयोग्य भएनौ भने तिमीलाई अरू जिम्मा, अरू धनको जिम्मा कसले दिन सक्छ, कसले विश्वास गर्न सक्दछ?
Yes, and then the Bible clearly says,
अनि बाइबलले स्पष्टसँग भन्दछ,
yes, believe this word, also pisteuo,
अनि यो चाहिँ यो पिस्टियो जुन विश्वास गर्नुहुन्छ र हरेक व्यक्ति चाहिँ विश्वासयोग्य हुनु आवश्यक छ।
who will commit to your trust the true riches. अनि जसले चाहिँ आफ्नो सम्पूर्ण विश्वास भरोसा उहाँमा के गर्दछ, समर्पण गर्दछ। Yes, once again, to believe is to commit.
अनि हामी यसरी हेरौँ अझै एकपटक, यो विश्वास गर्नु भनेको समर्पण गर्नु हो, अर्पिनु हो।
Okay. And then, if you do not commit your all problems, all your sins, actually, you do not believe in Jesus. Actually.
यदि तपाईँ र मैले पूर्ण रूपमा आफ्नो पापलाई, समस्यालाई, हरेक कुरा अनि ख्रिस्टमा अर्पण गर्न सक्दैनौँ भने अनि तपाईँ र म चाहिँ मेरो विश्वास चाहिँ के भयो? सही किसिमको विश्वास हुन सकेन।
Yes, we can say without commitment, actually, there is not the faith of the Bible.
अनि बाइबलमा वचन अनुसार हामीले हेर्ने हो भने यदि कसैले पूर्ण रूपमा आफूलाई समर्पण गर्न सक्दैन भने, सरेन्डर गर्न सक्दैन भने उसको विश्वास सही छैन, ऊ ठिक छैन भनेर बुझ्नु पर्दछ।
Okay, and so if you want to commit all your sins, even your life, to Jesus, yes, we call it faith in the Bible.
अनि जब हामीले हाम्रा पापहरू मात्रै होइन, हाम्रो जीवन नै ख्रिस्टमा अर्पण गर्न सक्दछौँ भने अनि त्यो चाहिँ विश्वास हो। उहाँप्रति के भयो? पूर्ण भरोसा गर्न सकेको हो।
Okay. Will you commit all your sins and yourself to Jesus?
के अब तपाईँले आफ्ना सबै पापहरू, समस्या र आफूले आफैलाई ख्रिस्टमा अर्पण गर्नुहुन्छ?
Amen. Yeah. Yes, I want to introduce one deacon's story once again.
म एकपटक अर्को एकजना डिकनको कथा चाहिँ एउटा तपाईँहरूको बिचमा जोड्न चाहन्छु।
Yes, he was always drunken with alcohol.
अनि उहाँमा चाहिँ एकदमै जहिले पनि रक्सी पिउने बानी थियो, आदत थियो।
Have you seen such like a man?
के तपाईँले त्यस्ता व्यक्तिहरू तपाईँको वरिपरि अर्थात् मण्डलीमा देख्नु भएको छ?
Huh?
Yes.
Yes. Yeah. Anyway, in Korea, there are some people who has been always drunken day and night.
अनि हाम्रो ठाउँमा अथवा हाम्रो देशमा कोरियामा पनि त्यहाँ यस्ता केही व्यक्तिहरू हामी देख्दछौँ जो यो अल्कोहलको रक्सीको लतबाट छुटकारा पाउन सकेका छैनन्।
Yeah, we call it alcoholic. Alcoholic.
यिनीहरू चाहिँ हामी के भन्छौँ? जड्याहरू भनेर हामी भन्दछौँ।
Yes. You must be drunken of the Holy Spirit.
तर तपाईँ र म चाहिँ पवित्र आत्माले मातिएको हुनुपर्दछ।
No difference. Yes, depend on means commit. Okay? But Satan made another faith. James chapter 2 verse 19.
अनि त्यहाँ हाम्रो एउटा भाइ विद्यार्थीले यसरी सोध्नुभयो, विश्वास र बिलिभ भनेको पनि विश्वास, फेथ भनेको पनि विश्वास, यो दुईटा बिलिभ भन्नु र फेथमा केही भिन्नता छ कि भनेर उहाँले सोध्नु भएको थियो। अनि पासुवाले भन्नुभयो त्यहाँ कुनै पनि फरक छैन, एउटै हो। अनि याकुब, जेम्स 2,
James 2 verse 19.
यदि हामीले याकुब 2:19 पदलाई हेऱ्यौँ भने अनि यसले पनि पुष्टि गर्दछ।
Yes, the Bible says Satan also believed in God.
अनि बाइबलले भन्छ शैतानले पनि परमेश्वरको वचनमा विश्वास गर्दछ।
Yeah. Yes.
विश्वास र भरोसा, ट्रस्ट भनेको अब हामी कस्तो सन्दर्भमा त्यो शब्द प्रयोग गरिएको हुन्छ त्यही अनुसारको अर्थ लाग्दछ।
Yes, actually committing is more strong one than to commit, actually.
अनि यो चाहिँ
Than to trust.
विश्वास, ट्रस्ट अथवा विश्वासभन्दा समर्पण, पूर्ण समर्पण गर्नु भन्ने चिज अझै बलियो पक्ष हो।
पूर्ण समर्पण गर्नु चाहिँ अझै महत्त्वपूर्ण छ।
Yes, Satan believed in God by his own brain, by his own thoughts.
शैतानले आफ्नै सोच समझ, आफ्नो बुद्धि अनुसार परमेश्वरमा विश्वास गर्दछ,
But he did not commit himself to God.
तर उसले चाहिँ आफूलाई पूर्ण रूपमा परमेश्वरप्रति समर्पण गर्दैन।
Okay, and then once again, I want to go back to the story of Deacon.
म अघि त्यो डिकनको जुन कथा सुरु गरेको थिएँ, म तपाईँहरूलाई त्यहीँ डोर्याउन चाहन्छु।
And then one day, his wife brought him to our prayer house.
अनि उहाँको श्रीमतीले, अर्थात् त्यो जँड्याहाको श्रीमतीले एक दिन हाम्रो प्रार्थना भवनमा श्रीमानलाई लिएर आउनुभयो।
Yes, and then he was trained, but no change, actually.
हामीले प्रार्थना गऱ्यौँ, सम्झाइ बुझाइ गऱ्यौँ, उसले खासै आफूलाई बदल्न सकेन,
Yeah. No change.
कुनै पनि परिवर्तन आए देखिएन उसमा।
And then he went back to home.
अनि त्यसपछि ऊ फेरि घरमा फर्केर गयो।
And maybe 1 or 2 years passed,
त्यसको 1-2 वर्ष समय बितिसकेपछि
I met him in the church.
अनि मैले उहाँलाई मण्डलीमै भेटेँ।
And yeah, it was very sudden what happened.
अनि यो चाहिँ अचानक रूप जस्तोले भेट भएको थियो।
Yes, as he found out me, and then he immediately approached me, and then he hugged me, and then, "Thank you, Pastor, thank you, Pastor." Yeah, I don't know why he welcomed me.
अनि उहाँले चाहिँ अचानक उहाँले हामी देखे, आँखा जुधेपछि उहाँले मतिर आउनुभयो अनि मलाई अङ्कमाल गर्नुभयो, भन्नुभयो पास्टर तपाईँलाई धेरै धेरै धन्यवाद भनेर उहाँले यस्तो आफ्नो भावनाहरू व्यक्त गर्नुभयो।
And the pastor of him, the pastor of his church, told me,
अनि उसको मण्डलीको पास्टरले अनि उहाँलाई भन्नुभयो, गुरुबालाई भन्नुभयो, एक दिन
one day he called his pastor.
उहाँले चाहिँ त्यो जँड्याहा जो हुनुहुन्थ्यो उहाँले उसको मण्डलीको पास्टरलाई फोन गर्नुभयो।
Yes, he told him,
अनि उहाँले यसरी भन्नुभयो,
"Pastor, I don't want to live more because I cannot overcome the alcohol and then I will die.
अनि उहाँले यसरी भन्नुभयो, पुरा जाँड खाएको तालमा होइन, लट्ट परेर, पास्टर म बाँच्न चाहन्नु, मलाई बाँच्ने इच्छै छैन, म मर्न चाहन्छु भनेर पुरा लट्ठिएको जाँडले मातेको स्वरमा फोन गरेर भन्नुभयो।
I would rather die."
म चाहिँ बाँच्नुभन्दा म मर्नु चाहिँ ठिक हुन्छ होला भनेर गुनासो गर्नुभयो।
And then the pastor, yeah, told him,
अनि पास्टरले यसरी उहाँलाई भन्नुभयो,
"Okay, if you want to die, you may die.
ठिक छ, तिमी मर्न चाहन्छौ भने मर न त भनेर उहाँको पास्टरले भनिदिनु भयो।
But before that,
तर त्योभन्दा अगाडि चाहिँ
I should see him, see you."
त्यो तिमी मर्नुभन्दा अगाडि एकचोटि मैले चाहिँ तिमीलाई भेट्नु पर्दछ,
And so, just a minute.
केही मिनटको यही समयको लागि।
At the time, his car was so far, far distance.
अनि ऊ चाहिँ केही दूरीमा, अलि टाढाको दूरीमा थियो।
Accelerator.
अनि उहाँले चाहिँ गाडी कुदाउँदै गर्दाखेरि
He pressed the accelerator, and then, yeah, as soon, yeah, as possible as he yeah, do, and then he tried to do best in, yeah, approaching to him.
अनि त्यो पास्टरसँग जानको लागि उहाँले एकदम छिटो, जति सक्दो सकेसम्म छिटो पुग्ने प्रयास गर्नुभयो।
Yes, he could not, yeah, call him.
अनि उहाँलाई फोन गर्न पनि त्यहाँ सम्भव भएन।
He could not stop his call, actually.
You was continue talking.
Yeah.
माफ गर्नुहोस्, उहाँले चाहिँ त्यो फोनमा कुराकानी गर्दा उसले के भन्छ, म मर्न चाहन्छु भन्दाखेरि अनि पास्टरले भन्नुभयो तिमी मर्नुभन्दा अगाडि मैले भेट्नुपर्छ भनेपछि उहाँ छिटो जति सक्दो छिटो चाहिँ फोनमा कुरा गर्दै उसलाई भेट्न अगाडि जानुभयो।
Pastor, why are you so late? I will go to the veranda and then I will fall down. And then the pastor continued to talk with him.
अनि उसले अझै यसरी भन्छ, पास्टर तिमी किन ढिलो गरिराखेको, तिमी छिटो आउनु पर्थ्यो भनेर त्यो पास्टर गाडी कुदाउँदै हुनुहुन्छ अनि फोनमा बातचित भइराखेको अवस्था छ।
Yeah, the pastor told him, 5 minutes, 5 minutes, please.
अनि पास्टरले भन्नुहुन्छ, अनि कुरा गर्दै गर्दा पख न पख, 5 मिनट त पर्ख, म आइसकेको छु, 5 मिनट पर्ख भनेर उहाँले भन्नुभयो।
But actually,
तर वास्तवमै चाहिँ
the pastor must go to his home almost 20 minutes actually.
त्यो पास्टर चाहिँ उसको घरमा पुग्नको लागि 20 मिनट जतिको समय लाग्दथ्यो।
And then he continued to persuade him, yeah, please wait.
अनि पास्टरले निरन्तर भनिराख्नुभयो, पर्ख पर्ख, एकैछिन पर्ख, 5 मिनट पर्ख भन्दै रहनुभयो।
Please wait, wait, wait. I must see your face before you die.
म तिम्रो अनुहार मैले, तिमी मर्नुभन्दा अगाडि मैले एकपटक तिम्रो अनुहार हेर्नु पर्दछ भनेर उहाँले भन्दै गर्नुभयो।
Yes, 3 minutes left.
अब जम्मा 3 मिनट मात्रै बाँकी छ, म आइपुगिहालेँ।
Actually, 10 minutes left.
तर वास्तवमै त्यहाँ अझै 10 मिनटको बाटो थियो।
Continually talk, talk, talk.
अनि कुरा गर्दै गर्दै अनि पास्टर उसको घरतर्फ हतारिनु भयो।
But actually, he went out of his room and he approached to the veranda and he was ready to fall down.
अनि त्यसपछि जब पास्टर उसको घरमा पुग्नुभयो अनि उसको ढोकामा उहाँ हतारिँदै पुग्दै गर्दा ऊ चाहिँ भुइँमा लड्यो।
The pastor called him again. Yeah, 1 minute, 1 minute, just 1 minute, please wait for me.
अनि पास्टरले भन्दै गर्नुभयो, अब त आइसके, म 1 मिनट मात्रै बाँकी छ।
Yes, finally, he arrived at his home
अनि अन्तमा उहाँ उसको घरमा पुग्नुभयो
and knocked the door.
अनि उहाँले ढोका ढकढक्याउनु भयो।
Yeah, actually, he was ready to die. He was ready for falling, actually, at the bottom.
वास्तवमै ऊ चाहिँ टुटिसकेको थियो, गलेको थियो, ऊ चाहिँ लड्ने तर्खरमै पुगेको अवस्थामा भेटियो।
And then he knocked the door and opened the door.
अनि जसै उहाँले ढोका ढकढक्याउँदै ढोका खोल्नुभयो
Yes, he ran and then he hugged the pastor.
अनि ऊ चाहिँ गएर च्याप्पै समाएर अङ्कमाल गर्नुभयो।
And after that,
अनि त्यस पश्चात
he went to the mountain alone.
अनि पहाडतिर एक्लै गयो।
And then hugging such like tree, and he prayed to God.
अनि त्यसपछि उसले जङ्गलतिर पहाडतिर गयो, जङ्गलमा गयो, रुखलाई पनि अँगालो हारेर उसले परमेश्वरलाई धन्यवाद भन्न सुरु गर्यो।
Oh God, if you are alive,
अनि परमेश्वर, यदि तपाईँ जीवित हुनुहुन्छ भने
please save me from alcohol.
अनि मलाई यो जाँड रक्सीको कुलतबाट बचाउनुहोस् भनेर प्रार्थना गर्न सुरु गर्यो।
I cannot live without alcohol.
अनि म यो रक्सी बिना म बाँच्नै नसक्ने भएको छु।
He cried and wept over.
ऊ एकदम नै रोएर बिलौना गरेर प्रार्थना गर्यो, परमेश्वरमा आफ्नो पुकाराहरू राख्यो।
Yes, miraculously, God answered his prayer.
अनि अचम्म प्रकारले परमेश्वरले उसको प्रार्थनाको जवाफ दिनुभयो।
And finally, he was baptized. Baptized. Finally, he was baptized.
अनि अन्त्यमा उसले पश्चाताप गर्यो, त्यो जाँड रक्सीको कुलतबाट छुटकारा पायो र उसले बप्तिस्मा लियो।
He became a deacon.
अनि त्यसपछि ऊ मण्डलीमा डिकनको सेवामा सहभागी बन्यो।
He invited us to his house.
अनि उसले हामीलाई पनि चर्चमा निमन्त्रणा गर्यो।
And when we went to his home,
जब हामी उसको घरमा गयौँ
yes, his wife made the delicious foods in the kitchen.
अनि उहाँको श्रीमतीले एकदम मिठो खाने खाद्यान्न परिकारहरू बनाउनु भयो, भोजन तयार गर्नुभयो।
And I and the pastor of that church, we are discussing, we are telling each other at the room.
अनि म र उसको मण्डलीको पास्टर हामीले सरसल्लाह गऱ्यौँ, केही विषयमा छलफलहरू गऱ्यौँ।
The pastor of that church, he told me
अनि त्यो मण्डलीको पास्टरले मलाई यसरी भन्नुभयो,
that deacon, yeah, was so troubled because of alcohol.
अनि यो डिकन चाहिँ यो रक्सीको कारणले धेरै समस्याग्रस्त भइरहेको थियो।
And then suddenly he went out.
अनि त्यसपछि अचानक चाहिँ उसमा के भयो, परिवर्तन आउन सुरु भयो।
He closed his mouth. And
अनि उसले आफ्नो मुखहरू बन्द गर्यो।
after a while, he went back. After a while, he went back.
अनि त्यसको केही समय पश्चात ऊ बाहिरियो।
And at the time, the pastor told me,
अनि पास्टरले भन्नुभयो,
I have mistaken.
मैले पनि केही गल्ती गरेँ।
Do you know why he go out?
ऊ किन बाहिर गयो त? त्यहाँ किन गयो होला, विचार गर्नुहोस् त।
Yes, whenever, after that, after he was baptized, whenever he heard the word alcohol, he would like, he would vomit actually.
र उसलाई यस्तो परमेश्वरले यस्तो अचम्म प्रकारले काम गर्नुभयो, जब त्यो रक्सीको शब्द नामहरू सुनिन्छ अनि उसलाई चाहिँ बान्ता हुन सुरु गर्थ्यो, भमिट हुन्थ्यो।
Yes, God changed his genes.
अनि परमेश्वरले उसको शरीरमा भएका गुणहरू अर्थात् त्यो तत्त्वहरू नै परिवर्तन गरिदिनु भयो।
Not only not drinking of alcohol, but also whenever he heard the word alcohol, he would vomit actually.
अनि उसले चाहिँ त्यो रक्सी सेवन गर्ने कुरा त छोड्यो छोड्यो, तर त्यो शब्द मात्रै सुन्दा पनि उसलाई के भयो त, बान्ता हुने अवस्थामा परमेश्वरले पुर्याइदिनु भयो।
Yes, it was miracle.
यो चाहिँ एउटा आश्चर्य काम हो।
And his daughters became missionaries.
अनि उसको छोरी चाहिँ एउटा मिसनरी सेवक भएर प्रभुको सेवामा लागिन्।
Yes, God will renew. God will recreate our genes.
अनि परमेश्वरले हाम्रो शरीरलाई नयाँ तुल्याइदिनुहुन्छ।
When?
कुन अवस्थामा, कति बेला?
If you commit yourself totally to Jesus.
यदि तपाईँ र मैले सम्पूर्ण रूपमा ख्रीष्टमा आफूलाई समर्पण गर्यौं भने मात्र,
Totally commit to Jesus.
पूर्ण रूपमा 100% ख्रीष्टमा समर्पण हुन सक्यो भने मात्रै परमेश्वरले काम गर्नुहुन्छ।
And then you should pray to God,
त्यसपछि तपाईँले परमेश्वरमा प्रार्थना गर्नुपर्दछ,
please kill myself
प्रभु मेरा सबै पापहरू मारिदिनुहोस्, नष्ट गरिदिनुहोस्,
and remake, recreate me in your lovely image.
अनि तपाईँको आफ्नै त्यो प्रेमको प्रतिरूपमा मलाई नयाँ गरी तयार गर्नुहोस्।
That's the belief.
अनि त्यो नै विश्वास हो।
Not just acknowledging,
अनि त्यो दिमाग हामीले सोच्ने एउटा बौद्धिक विचारले सोच्ने जस्तो मात्रै विश्वास होइन,
not just confessing.
अनि मुखले बोल्ने कुरा मात्रै होइन।
Once again, what is the faith of the Bible?
अब बाइबलले भने अनुसारको विश्वास के रहेछ त?
Committing ourselves to Jesus.
अनि पूर्ण रूपमा ख्रीष्टमा समर्पण गर्नु।
Okay, understand it?
तपाईँले बुझ्नुभयो होला।
Yes, not just to be immersed into the water, but you must immersed into the blood of Jesus. Your sinful sins and yourself must be immersed into the blood of Jesus.
अनि त्यो बप्तिस्माको लागि हामी पानीमा डुबेर बप्तिस्मा लिने मात्रै होइन, तर तपाईँ र मेरो हाम्रो आफ्नो पापको निम्ति ख्रीष्टको रगतले धोइएको हुनुपर्दछ, त्यो कुरा स्वीकार गरिएको हुनुपर्दछ।
Okay, let's pray.
हामी प्रार्थना गरौँ। हाम्रो समय, अहिलेको समय सिद्धिएको छ। अब
Father, thank you again
परमेश्वर बुबा, हामी तपाईँलाई फेरि धन्यवाद भन्दछौँ।
Yes, in the name of the Father and the Son and the Holy Spirit, we will baptize them.
अनि परमेश्वर पिता अनि पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा अनि बप्तिस्मा दिने काम हुनेछ।
Please give them the Holy Spirit.
प्रभु, पवित्र आत्मा पठाउनुहोस्।
By the blood of your Son, please cleanse us, cleanse them.
परमेश्वर बुबा, तपाईँको पुत्र ख्रीष्टको रगतले सबै धोएर शुद्ध पार्नुहोस्।
And recreate us in your lovely image.
Prabhu, नयाँ गरिकन निर्माण गर्नुहोस्, सृष्टि नयाँ सृष्टि गरिदिनुहोस्।
In the name of Jesus we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ पिता, आमेन।
Amen.